हाय साथीहरू, तपाईलाई आज म कपाललाई कसरी हेल्दी राख्ने भन्ने एउटा टिप्स देखाउन गइरहेको छु। अब लागौँ एउटा भिडियोतर्फ। यो प्याज भयो, त्यस्तै गरेर यो अदुवाको टुक्रा, त्यस्तै गरेर यो कागती एउटा सिँगै छ, त्यस पछाडि यो छ, यसलाई हामी मुङ्ग्रिलो भन्छौँ, नेपाली भाषामा मुङ्ग्रिलो भन्छौँ यसलाई चाहिँ, यो मुङ्ग्रिलो भयो। त्यसपछि यो तोरीको प्योर तेल, यसलाई सर्स्युको तेल पनि भन्छन्, हामी तोरीको तेल भन्छौँ। यो यति छ। यो तपाईँको चाहिँ ठुलो चम्चाले 2 चम्चा जति छ। तपाईँले यो इन्ग्रिडियन्ट्सहरू कमसेकम पनि हप्तामा 2 चोटि कपाल मालिस गर्नको लागि पुग्ने गरेर मैले 2 हप्ताको लागि तयार गर्न गइराखेको छु। अब यो सबै इन्ग्रिडियन्ट्सहरूलाई मसिनो मसिनो काटेर मैले ग्राइन्डरमा ग्राइन्ड गर्न गइराखेको छु। यो चाहिँ मैले ग्राइन्ड गरिसकेँ। अब म यसलाई तेलमा एकछिन पकाउन गइराखेको छु। अब म यो सानो फ्राई प्यान छ, यो फ्राई प्यानमा मैले चाहिँ नि तेल राख्न गइराखेको छु। अब यसलाई म मध्यम आँचमा पकाउँदैछु यो राखेर। यसलाई यस्तै गरेर 20 मिनट यसरी पकाउँदै जाने। यो ठ्याक्कै 20 मिनट भयो। अब यसलाई म अब बन्द गरिदिन्छु र एकछिन यसलाई चिसो गराउनु पर्छ। अब यो चिसो भइसकेको छ साथीहरू, यसलाई चाहिँ म छानेर चिसोमा राख्न गइराखेको छु। बिस्कुट यसरी कसेर राख्ने। तपाईँले चाहनुभयो भने यो तपाईँ यसमा मात्रा मिलाएर 1 महिनासम्मको लागि पनि तपाईँले बनाएर यसरी राख्न सक्नुहुन्छ। हप्ताको 2 पटक तपाईँले कपालमा जरा जरामा लगाएर मसाज गर्न सक्नुहुन्छ। यसले चाहिँ कपाललाई झर्नबाट रोक्छ, त्यस्तै गरेर कपाल उम्रने काममा पनि सहयोग गर्छ र यो मुङ्ग्रिलो राखेको हुनाले चाहिँ कपाललाई बिस्तारै यसले कालो पनि बनाउँदै जान्छ। अब म यो कपालमा तेल लगाउन गइरहेको छु यसरी जरा जरामा। यो तेल चाहिँ एकदमै गुणकारी तेल छ, किनभने यसमा चाहिँ प्याजको मिश्रण छ, कागतीको मिश्रण छ र मुङ्ग्रिलो छ, अदुवा छ। यिनीहरूले गर्दाखेरि चाहिँ यो कपाल झर्नबाट रोक्छ होइन, कपाल झर्दैन। त्यस्तै गरेर चाहिँ नि कपालमा साइनिङ आउँछ, कपाल फुल्न पनि कम हुन्छ, किनभने यो मुङ्ग्रिलोको मिश्रणले चाहिँ कपाललाई बिस्तारै कालो रङमा ल्याउने काम गर्छ। साथीहरू, यसरी मैले सबै कपालमा तेल लगाइसकेँ, जरादेखि टुप्पासम्म होइन, एक नासै तेल लगाइसकेँ। खास गरी यसको काम भनेको त कपालको रेसाहरूलाई बलियो बनाउने पनि हो होइन, साइनिङ आउने तपाईँलाई अघि नै भनिसकेँ। तपाईँले पक्कै पनि यो फर्मुला घरमै बसेर आफ्नै घरमा भएको साधन स्रोतले बनाएर लगाउन सक्नुहुन्छ। तपाईँले पनि आफ्नो कपाललाई हेल्दी, सुन्दर, चम्किलो, साइनिङ होइन राख्न सक्नुहुन्छ। त्यस्तै गरेर म आगामी भिडियोमा पनि तपाईँलाई यस्तै राम्रो राम्रो टिप्सहरू चाहिँ ल्याएर देखाउने कोसिस गर्दैछु। तपाईँलाई यदि मेरो भिडियो राम्रो लाग्यो भने मेरो यो च्यानलमा लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। तबसम्मको लागि नेक्स्ट भिडियोमा तपाईँसँग फेरि भेट हुन्छ। तबसम्मको लागि बाई बाई।